यहाँ सबैलाई नमस्कार। आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ अदुवाबाली अनुसन्धान कार्यक्रम। यो अदुवाबाली अनुसन्धान कार्यक्रम कहिले स्थापना भयो, यसको इतिहास कस्तो छ र यसले मुख्य गरी कस्ता क्रियाकलापहरू गर्दै आएको छ, अदुवा र हलेदोसँग सम्बन्धित रहेका विभिन्न किसिमका अनुसन्धान गतिविधिहरू के गरिरहेको छ, कस्ता किसिमका उपलब्धिहरू गरिरहेका छन् र ती उपलब्धि प्रविधि विकास गरेका प्रविधिहरू किसानमा कसरी पुर्याइरहेको छ, यसको विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मुख्य हाइवेबाट करिब चाहिँ 150 मिटर भित्रपट्टि तपाईँहरूलाई मैले देखाइरहेको छु अदुवाबाली अनुसन्धान कार्यक्रम रहेको छ। यो मैले मेन बाटोबाट यहाँहरूलाई खिचिरहेको छु, यहाँहरूलाई देखाइरहेको छु। त्यो हाम्रो अदुवाबाली अनुसन्धान कार्यक्रमको अफिस हो। यो देखिएको सबै हाम्रो पूर्ण यो चाहिँ स्लोपी ल्यान्ड, यसरी भिरालो जग्गा रहेको जग्गा, यो पूर्ण रूपमा देखिएको जग्गा हो। यो अदुवाबाली अनुसन्धान कार्यक्रमको विस्तृत चाहिँ मैले यहाँबाट बाहिरबाट देखाएँ र यो नजिकै कपुरकोट बजार पनि छ, यहाँले हेर्न सक्नुहुन्छ। यो कपुरकोट बजारबाट एकदमै नजिक रहेको एउटा अब्बल अफिस हो अदुवाबाली अनुसन्धान कार्यक्रम। यसले यो क्षेत्रमा विशेष गरी पहाडी क्षेत्रको लागि यो किसानको आय आर्जन वृद्धिमा अदुवा र हलेदोको जातीय विकास सँगसँगै प्रविधि विकास गरेर अगाडि बढिरहेको छ। यो सुरुमा चाहिँ 2033 सालभन्दा 33 सालमा चाहिँ यो बागवानी अनुसन्धान केन्द्र अन्तर्गत यो चाहिँ मालेपाटन, पोखराको मालेपाटनमा थियो। त्यसपछि 2042-43 सालमा चाहिँ यो के भयो त भन्दा सुटो विकास कार्यक्रम भनेर सञ्चालन भयो र पछि चाहिँ नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 बनिसकेपछि चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ यो राष्ट्रिय अदुवाबाली अनुसन्धान कार्यक्रम भनेर यो सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ र अहिले यो चाहिँ अदुवाबाली अनुसन्धान कार्यक्रमको रूपमा छ। र यो अब यो दूरीको हिसाबले हेर्ने हो भने दाङ जिल्लाको तुलसीपुरबाट 21 किलोमिटर उत्तरमा चाहिँ अवस्थित छ र यसको उचाइ चाहिँ समुद्र सतहबाट हेर्नुहुन्छ भने 1488 अथवा लगभग 1500 मिटर उचाइमा रहेको यो अदुवाबाली अनुसन्धान कार्यक्रमको यसको मुख्य उद्देश्य भनेको के हो त भन्दा म्यान्डेट क्रपको रूपमा चाहिँ यो अदुवा र हलेदो चाहिँ म्यान्डेट क्रप हो र त्यसैमा रहेर अदुवा र हलेदोमा रहेर यसमा चाहिँ जातीय विकास गर्ने साथसाथै यसका जातीय विकास सँगसँगै अरू प्रविधिगत अब त्यसको रोग किरा व्यवस्थापन, खाद्य तत्त्व व्यवस्थापन, माटो व्यवस्थापन, त्यस्तै गरी लगाउने सबै यो कल्टिभेसन प्र्याक्टिसको बारेमा चाहिँ विस्तृत रूपमा अनुसन्धान गर्दै आइरहेको छ र यसले अहिलेसम्म हेर्दाखेरि त्यहाँ दुईटा अदुवामा र दुईटा हलेदोमा जात विकास गरिसकेको छ। यो अदुवा र बेसार बाहेक अरू दुईटा बाली मकै र चाहिँ तोरीको पनि हामीले बिउ उत्पादन गर्छौँ। टोटल जग्गा चाहिँ हाम्रो 4.85 हेक्टर। अब त्यसलाई रोपनीमा लाने हो भने करिब करिब 97 रोपनी हाम्रो जग्गा चाहिँ छ। तर त्यो सबै जग्गा चाहिँ हाम्रो उत्पादनमूलक जग्गा होइन। हामीसँग थोरै जङ्गल पनि छ, अरू काल्नादेखि लिएर अब आवासीय क्षेत्र पनि भएको भएर हाम्रो चाहिँ उत्पादन योग्य कल्टिभेटेड ल्यान्ड भन्छौँ, त्यो चाहिँ हाम्रो कति छ त भन्दाखेरि करिब करिब 49 रोपनी, 49-50 रोपनी जग्गा चाहिँ हामीसँग के छ त भन्दाखेरि खेतीयोग्य जमिन छ। अदुवाबाली अनुसन्धान कार्यक्रमले विभिन्न किसिमका स्थानीय स्तरमा रहेका यो अदुवाका जर्मप्लाज्म जुन हामी स्थानीय जातहरू भन्छौँ, ती जातहरूको सङ्कलन गर्छ, संरक्षण गर्छ, ल्याउँछ र यहाँ प्रवर्धन गर्ने, त्यसपछि सम्वर्धन गर्ने काम पनि गर्छ। यहाँ अहिले के गरिएको छ त भन्दा अहिलेसम्म हामीले 63वटा विभिन्न हाम्रा चाहिँ यो देशैभरिका स्थानीय क्षेत्रमा गएर हामीले 63वटा चाहिँ स्थानीय जातहरूलाई सङ्कलन गरेर ल्याएका छौँ र यहाँ हामीले संरक्षण गरिरहेका छौँ। यो चाहिँ हाम्रो निरन्तर चलिरहेको छ र यसैबाट हामीले जातीय विकास गर्ने र यसलाई हामीले विभिन्न स्टेपमा लान्छौँ। यो अब यसबाट प्रोमिजिङ लाइन बनाउँछौँ, प्रोमिजिङ लाइनबाट राम्रा देखिएका जातहरूलाई सिबिटीमा लान्छौँ, सिबिटीबाट पनि राम्रो देखिएका जातहरूलाई एफएफटीमा लान्छौँ। भनेको त्यो के हो त भन्दा किसानको फिल्डसम्म लगेर किसानसँग पनि इभ्यालुएसन गरेर राम्रो देखिएपछि बल्ल जातीय रूपमा विकास गर्ने हाम्रो प्रक्रिया हो। यो दुई दुई लाइनको हामीले गरिरहेका छौँ। यो एउटा जात, यो एउटा जात हो, अनि फेरि अर्को अर्को जात हो, अर्को अर्को, यसरी हामीले यो दुई दुईवटा जातको हिसाबले हामीले यहाँ चाहिँ लगाइरहेका छौँ र यसको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ हामीले प्रोटोकल अनुसार हामीले इभ्यालुएसन पनि गर्छौँ। यसमा विशेष गरी डिजिजको इभ्यालुएसन हामी गर्छौँ, यिल्डको उत्पादनको इभ्यालुएसन गर्छौँ, त्यसबाट राम्रा देखिएका जिनोटाइपहरूलाई हामीले अगाडि बढाउने हो। र यहाँहरूले देख्न सक्नुहुन्छ यो 105वटा जातहरू हामीले दुई दुई लाइनको दरले हामीले लगाएका छौँ। मैले यहाँलाई देखाइरहेको छु। यो यसरी यो संरक्षणको लागि हामीले गरिरहेका छौँ र यो हाम्रो मुख्य कामभित्र पर्छ। अदुवाबाली अनुसन्धान कार्यक्रमको यो अदुवा र बेसारको हाम्रो जर्मप्लाज्म भन्छौँ, यो स्थानीय जातहरूको संरक्षण र सम्वर्धन गर्ने कार्यक्रम हाम्रो छ। त्यो जर्मप्लाज्मबाट इभ्यालुएसन गरिसकेपछि त्यसबाट राम्रा देखिएका जातहरूलाई प्रोमिजिङ लाइनको रूपमा विकास गरेका छौँ। यहाँ हामीले के गरेका छौँ त भन्दा 16वटा चाहिँ प्रोमिजिङ लाइन विकास गरिसकेका छौँ र यसबाट फेरि के गर्छ त भन्दा छानेर राम्रा देखिएका चाहिँ जातहरूलाई फेरि हामी सिबिटीमा लान्छौँ।
यहाँ हामीले सिबिटीमा चाहिँ 8वटा जातहरू सिबिटीमा हामीले हालेका छौँ। यसमा चाहिँ हाम्रो उन्मोचन भइसकेको चाहिँ कपुरकोट एक चाहिँ हाम्रो जुन अदुवा एक छ त्यसको चाहिँ हामीले यसलाई स्ट्यान्डर्ड चेकको रूपमा राखेका छौँ। अरू जातहरू राम्रा लाइनहरू देखेको छन्। यो हेर्दा यो हामीले यहाँ मात्रै गरिरहेका छैनौँ, अरू थुप्रै मल्टिलोकेसन ट्रायलमा पनि गरिरहेका छौँ। यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त कति राम्रा राम्रा लाइनहरू पनि डेभलप भइसकेका छन्। के भन्नु गरे?
यो गाडा पानी।
गाडा पानी है।
हजुर।
यो चाहिँ कति नम्बर वडा भयो?
4 नम्बर वडा।
4 नम्बर, कपुरकोट गाउँपालिका 4 नम्बर वडा गाडा पानी है।
गाडा पानी।
मैले यहाँलाई देखाइरहेको छु यो हाम्रो अदुवाबाली अनुसन्धान कार्यक्रमको यो हामीले किसानको फिल्डमा परीक्षण गरिरहेका छौँ। हाम्रा यी चाहिँ एफएफटी हामीले परीक्षण गरेका छौँ।
भन्दा यो राम्रो छ।
कुन कुन राम्रो लाग्यो यहाँ? अरू पनि राम्रै छन्?
राम्रै छ नि यिनी त, सबै राम्रा छन्। त्यो बोल्नु भने अलिकति के कम जस्तो मानिन्छ, नत्र यो सबै राम्रो छन्। यसको कलरै फरक छ सर।
सबभन्दा राम्रो यही लाग्यो है।
हजुर, यो सबभन्दा राम्रो यो छ। त्यसपछि यो पनि मसिनो छ, यो पनि राम्रो छ।
यो मसिनो पनि ए।
यो एकदम राम्रो छ। मेरोमा मैले लगाएको के हो के भएन, देख्दा त कालो त छ,
तर रोग त्यस्तो के समस्या आयो है?
हजुर, त्यो समस्या आयो। यसमा त्यति समस्या छैन। अब पछि समस्या आउने नआउने के गर्छ सर?
अहिलेसम्म त राम्रो छ।
अहिलेसम्म एकदम राम्रो छ है।
अब अहिले उन्मोचन गर्न लागेको चाहिँ जिनोटाइप हो, जसलाई हामी 1303 भनेका छौँ। यसको नामाकरण अहिले हाम्रो चाहिँ छैन, जेडआई 1303 भन्ने छ। यो हेर्नुहोस् त, उत्पादन हिसाबले राम्रो छ, एउटै गानाबाट यति राम्रोसम्म फलेको छ। र यो जात चाहिँ के हो त, अब हामीले उन्मोचनको लागि प्रस्ताव लेख्ने जात हो। यो चाहिँ के हो त भन्दाखेरि बोसे टाइपको, यसमा फाइबर कम हुने र यो रेसाको मात्रा कम हुने, साथसाथै चाहिँ ओलेरिजिन पनि यसमा राम्रो पाइने भएको कारणले गर्दा यो जातलाई हामी अगाडि बढाएका हौँ। अब के हुन्छ भने यो विशेष गरी अदुवा गानो बालीमा चाहिँ यसमा सबभन्दा मेजर समस्या भनेको गानो कुहिने रोग, जसलाई हामी राइजम रट भन्छौँ। यसमा अब रोगको हिसाबले गानो कुहिने रोग, किराको हिसाबले राइजम फ्लाई र एउटा चाहिँ बोरर लाग्छ, गभारो लाग्छ। र अब कहिलेकाहीँ के हुन्छ भने माटोभित्र तपाईँ जमिनभित्र बसेर खुम्री किरा पनि लाग्छ। किराको हिसाबले खुम्री किरा, राइजम फ्लाई र तपाईँको चाहिँ गभारो हो भने रोगमा चाहिँ के हुन्छ भन्नु चाहिँ विशेष गरी गानो कुहिने रोग लाग्छ र कहिलेकाहीँ पातमा चाहिँ त्यो चाहिँ थोप्ले रोग पनि लाग्छ। यो चाहिँ फेरि यो कस्तो छ भन्नुहुन्छ भने अदुवा चाहिँ हामीले एउटा ठाउँमा एक वर्ष लगाइसकेपछि कम्तीमा पनि 3 वर्ष त्यो ठाउँमा लाउन नसकिने भएको कारणले गर्दा क्रप रोटेसन पनि हामीले गरिरहेका छौँ। यसमा अहिले 3 वर्षको क्रप रोटेसन गरिरहेका छौँ र 3 वर्षको क्रप रोटेसनले पनि अझ हामीलाई पुगिरहेको छैन। त्यसले गर्दा हामीले बाहिर पनि जग्गा लिजमा लिएर हामीले यसलाई अलि अलि वर्ष बढाउने रोटेसन, 4 वर्ष 5 वर्षको रोटेसन गर्ने अब लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ प्लान्टिङ टाइम एकदम एप्रोप्रिएट प्लान्टिङ टाइम कहिले हो, कहिले रोप्दा राम्रो हुन्छ र कहिले हार्भेस्टिङ गर्दा राम्रो हुन्छ भनेर पनि हामीले परीक्षणहरू सञ्चालन गरिरहेका छौँ। यहाँ मैले देखाइरहेको छु, हाम्रो चाहिँ यहाँ 7वटा प्लान्टिङ डेट छ। हामीले फागुनको 25 गते, चैतको 14 गते, वैशाखको 4 गते, फेरि वैशाखको 24 गते, जेठको 12 गते, जेठको 32 गते र असारको 20 गतेसम्म हामीले रोपेर हेरेका छौँ। यसरी रोपेर हेर्दा कुन कुन अवस्थामा कुन प्लान्टिङमा सबभन्दा राम्रो यिल्ड आउँछ र त्यो डिजिज जुन छ रोगको पनि प्रकोप कम हुन्छ भन्ने यो हेतुका साथ हामीले यो ट्रायल गरिरहेका छौँ। यो कपुरकोट क्षेत्रको हावापानीमा सबभन्दा उपयुक्त प्लान्टिङ डेट भनेको चाहिँ यो देखियो, जुन हामीले वैशाखको 4 गते रोपेको अदुवा चाहिँ हेर्न सक्नुहुन्छ। वैशाखको 4 गते रोपेको अदुवा चाहिँ यति राम्रोसम्म एउटै गानाबाट आएको देखियो। यो कपुरकोट एक जातकै भेराइटी हो। यो हामीले यसको हेरेका, टेस्ट गरेका र यसरी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि लगाउने समयले पनि फरक पार्दो रहेछ। गानो कुहिने रोग चाहिँ सबभन्दा ठुलो समस्या अदुवामा त्यही हो। अदुवामा यदि गानो कुहिने रोगको व्यवस्थापन सरल तरिकाले गर्न सकिन्थ्यो भने धेरै नै अदुवा लाउनुहुन्थ्यो। किन धेरै किसानहरू अदुवा गानो कुहिने रोगको कारणले समस्यामा पर्नु भएको छ। त्यो भएर यसलाई चाहिँ के हुन्छ भने रोग दुईटा हामीले ध्यान दिनुपर्ने कुरो, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु नै सबभन्दा उत्तम हो। कुरो हुन्छ नि, त्यो विधिमा जाने हो। त्यो भएर हामीले के गर्नु पर्यो, गानो कुहिनेको रोगको बचाउनलाई सबभन्दा पहिला स्रोत बिउ चाहिँ शुद्ध हुन पर्यो। शुद्ध स्रोत बिउ बनाउनुहोस्। टाइकोडर्मा भन्ने जुन ढुसी छ, यो ढुसीलाई अदुवाबाली अनुसन्धान कार्यक्रमको यहीको माटोबाट आइसोलेट गरेर प्रयोगशालामा हामीले उत्पादन गर्यौँ। बनाएको टाइकोडर्मा छ, हामीले फिल्डमा यसरी ब्रोडकास्टमा पनि हामीले एप्लिकेसन गरिरहेका छौँ। त्यो लाइनमा सोइङमा पनि हालेका छौँ, साथसाथै हामीले कम्पोस्टमा पनि हाल्यौँ। र अहिले के गरिरहेका छौँ त भन्दा योलाई चाहिँ हामीले यसरी चिस्यान, यो इरिगेसन गराएर चिस्यान बनाएर यसमा एप्लिकेसन गरिरहेका छौँ। त्यस्तै गरी हामीले अदुवाबाली अनुसन्धान कार्यक्रममा यो अदुवा र बेसार त हाम्रो म्यान्डेट क्रप नै भयो। त्यो बाहेक पनि के हुन्छ भने हाम्रा चाहिँ नार्क भएका जति पनि कमोडिटी प्रोग्रामहरू छन् ती प्रोग्रामबाट पनि हामीलाई के हुन्छ त भन्दा यो मल्टिलोकेसन ट्रायलहरू आउने गर्छन्, विभिन्न चाहिँ परीक्षणहरू यहाँ आउने गर्छन्। म यहाँलाई यो देखाइरहेको छु कोदोको परीक्षण। यो चाहिँ कहाँबाट आएको त भन्दाखेरि पहाडी बाली अनुसन्धान कार्यक्रम चाहिँ हाम्रो दोलखाबाट आएको। यहाँ 16वटा जातहरू छन्।
16वटा जातहरूलाई हामीले यहाँ चाहिँ परीक्षण गरेका छौँ। यो सिबिटीको रूपमा आएको छ। त्यस्तै गरी त्यो एफएफटी पनि आउँछ।
कर्णाली प्रदेशमा छुट्टै किसिमको मकैको जात, उन्नत जातहरू नभएको कारणले गर्दा कर्णाली प्रदेशलाई नै फोकस गरेर हामीले जातीय विकास गर्नका लागि यो परीक्षण सञ्चालन गरेका छौँ। यो परीक्षण राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट आएको छ। विगत 2 वर्षदेखि हामी यहाँ परीक्षण गरिरहेका छौँ र यहाँ हामीसँग 10वटा जातहरू छन्। हामीले यहीँका कर्णाली प्रदेशकै जातहरूलाई सङ्कलन गरेर लगेर इभ्यालुएसन गरेर राम्रा देखिएका, उत्कृष्ट देखिएका जातहरूलाई इभ्यालुएसनमा राखेका छौँ। पुरा समय लाएर पाक्ने जातहरूको पनि हामीले परीक्षण यहाँ गरिराखेका छौँ। यसमा 10वटा चाहिँ जिनोटाइपहरू, जातहरू आएका छन्। ती जातहरूको परीक्षण गर्दाखेरि यो क्षेत्रको लागि, विशेष गरी यो मध्य पहाडी क्षेत्रको पनि यो कर्णाली प्रदेशको लागि यी जातहरू मध्येबाट उत्कृष्ट देखिएका जातहरूलाई पहिचान गरेर यो जातीय विकासको रूपमा अगाडि बढाउनको लागि यहाँ यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट आएको यो परीक्षण हो, हामीले यहाँ गरिरहेका छौँ। त्यस्तै गरी हामीले अब यो भटमासको पनि हामी परीक्षणहरू यहाँ लगाउने गर्छौँ। यो विशेष गरी भटमास चाहिँ हामीलाई दुईटा क्षेत्रबाट आउँछ। एउटा कोसेबाली अनुसन्धान कार्यक्रम खजुराबाट आउँछ भने एउटा बोटनी, हाम्रो चाहिँ काठमाडौँको बोटनी डिभिजन छ, त्यहाँबाट पनि आउने गर्छ। र यहाँ हामीले भटमासका पनि विभिन्न परीक्षणहरू गरिएका छौँ। यसमा 25वटा जातहरू, विभिन्न जातहरू आएको छ र त्यसलाई हामीले इभ्यालुएसन गर्छौँ। अदुवाबाली अनुसन्धान कार्यक्रमले विकास गरेका जातहरूको बिउ उत्पादन कार्यक्रम पनि सञ्चालन गर्ने गर्छ। मैले यो कपुरकोट अदुवा 1 को बिउ उत्पादन, हामीले मूल बिउ उत्पादन गर्ने गर्छौँ। यो 5 रोपनी क्षेत्रफलमा हामीले लगाएका छौँ। मैले यहाँ देखाइरहेको छु, यो अवस्थामा छ। यो हामीले अब बिउ उत्पादन कार्यक्रमलाई यहाँ मात्रै जग्गा नपुगेर बाहिर किसानसँग साझेदारी कार्यक्रम मार्फत पनि गरिरहेका छौँ।
यो बेसार बिउ उत्पादन, जसमा चाहिँ हाम्रो यो जात चाहिँ कपुरकोट हलेदो 1 भन्ने छ, जसमा हामीले चाहिँ यसलाई चाहिँ करिब 6 रोपनीमा चाहिँ बिउ उत्पादन गरेका छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ, यो प्लट मात्रै नभएर माथिसम्म चाहिँ हाम्रो यो यस अदुवा बालीमा चाहिँ यो बेसारको चाहिँ बिउ उत्पादन चाहिँ हामीले जानकारी गराएँ।
मैले यहाँहरूलाई देखाइरहेको छु, यो हामी अहिले बागचोर, कति नम्बर वडा अरे यो?
7 नम्बर।
7 नम्बर वडामा हामी छौँ र यहाँ चाहिँ हामीले यहाँको फार्मसँग, किसानको फार्मसँग मिलेर बिउ उत्पादन कार्यक्रम यो वर्षबाट सुरु गरेका छौँ। र यो क्षेत्रमा विशेष गरी हामीले विकास गरिएका जातमा यो चाहिँ अदुवाको चाहिँ कपुरकोट अदुवा 1 छ भने हामी अर्को साल कपुरकोट अदुवा 2 पनि यहाँ ल्याउँदैछौँ। त्यस्तै गरी बेसारमा हामीले दुईटा जात कपुरकोट हलेदो 1 र हलेदो 2 को पनि बिउ उत्पादन गरिरहेका छौँ। मध्य पहाडी क्षेत्रको लागि यहाँका किसानहरूलाई लाभान्वित गर्नको लागि हामीले यहाँ यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले विकास गरेको जातको हामीले चाहिँ बिउ उत्पादन गरिरहेका छौँ। बिउ उत्पादनमा हामीले चाहिँ करिब करिब 1 हेक्टर जमिनमा हामी बिउ उत्पादन गर्छौँ, विशेष गरी मनोकामना 3 र मनोकामना 3 जातको बिउ अहिले यो अवस्थामा छ। हेर्नुहोस्, यसरी हामीले यो पहाडी क्षेत्रको लागि असाध्यै लोकप्रिय जात पनि हो। त्यसले गर्दा हामीले यहाँका किसानहरूलाई, यहाँका सहकारी समूहहरूलाई सजिलो होस् भन्ने हिसाबले हामीले बिउ उत्पादन गरेका छौँ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट प्रजनन बिउ ल्याउँछौँ, यहाँबाट हामीले मूल बिउ निकाल्छौँ भने मूल बिउलाई लगेर फेरि त्यसपछि किसानहरूले लगाइसकेपछि, बिउ उत्पादन गर्ने किसानहरू समूह सहकारी लगाइसकेपछि त्यहाँबाट उन्नत बिउ निकाल्ने मकैको पनि बिउ उत्पादन गरिरहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। अब हामीले यहाँ एउटा वाटर हार्भेस्टिङ ट्याङ्क बनाएको छौँ। यो रेन वाटर हार्भेस्टिङ ट्याङ्क हो, भनेको बर्खाको पानी सङ्कलन गर्न लागि यो हामीले एउटा सिमेन्टेड ट्याङ्क बनाएका छौँ र यहाँ बर्खाको पानी जम्मा गरेका छौँ। अहिले हामीले यो बर्खाको पानी जम्मा गरेर यहाँ राख्छौँ र यो क्षेत्र, विशेष गरी यो कपुरकोट क्षेत्र असाध्यै सुक्खा क्षेत्र, यसमा चाहिँ हिउँदमा पानी असाध्यै कम हुने, किनभने हामीलाई खानेपानीको पनि समस्या हुने अवस्था भएको कारणले गर्दा हामीले यसरी पोखरीमा चाहिँ बर्खाको पानी सङ्कलन गरेर हाम्रो हिउँदमा लाउने जति पनि परीक्षणहरू छन् ती परीक्षणहरूलाई सिँचाइको लागि हामीले यो प्रयोग गरिरहेका छौँ।
यसरी पोखरीमा सङ्कलित भएको जुन पानी छ त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा सिँचाइ गर्दाखेरि स्प्रिङ्कल इरिगेसन, जसलाई हामी फोहोरा सिँचाइ भन्छौँ, त्यो विधिबाट हाम्रो पुरै अदुवा बाली अनुसन्धान कार्यक्रममा चाहिँ सिँचाइ गर्ने गरिन्छ। र यसरी गर्दा के हुन्छ त भन्दा एउटा आकाशबाट पानी परेको जसरी नै बिरुवाले लिने भयो, साथसाथै यसले के गर्छ त भन्दाखेरि यो विधिबाट गर्दाखेरि पानीको चाहिँ सही सदुपयोग हुने, खेर नजाने भएको कारणले गर्दा पहाडी क्षेत्रको लागि चाहिँ यो विधि एकदम सर्वसुलभ विधि हो।
अदुवाबाली अनुसन्धान कार्यक्रममा हामीसँग दुईटा प्रयोगशाला पनि छन्। यो प्रयोगशाला, एउटा प्रयोगशाला चाहिँ हाम्रो के हो त भन्दाखेरि यो प्याथोलोजिकल, यो विशेष गरी रोगको व्यवस्थापनमा, गानो कुहिने रोग जुन छ त्योको व्यवस्थापनमा हामीले जैविक विधिहरू चाहिँ हामीले त्यहाँ खोजी गर्छौँ, अनुसन्धान गर्छौँ। विशेष गरी ट्राइकोडर्मा चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। हामीले के गर्छौँ त भन्दा पहिला चाहिँ हाम्रै माटोबाट ट्राइकोडर्मा त्यहाँको सोइलबाट चाहिँ हामी के गर्छौँ, यो ट्राइकोडर्माको चाहिँ आइसोलेट गर्छौँ। आइसोलेट गरिसकेपछि त्यसलाई कल्चर गरेर हामीले मास प्रोडक्सन गर्छौँ। देखाइरहेको छौँ, हामीले मास प्रोडक्सन गरिरहेका छौँ र यो मास प्रोडक्सन गरेर हामीले के भन्छ हाम्रा फिल्डहरूमा प्रयोग गरिरहेका छौँ। यो खालको चाहिँ हाम्रो प्रयोगशाला एउटा चाहिँ छ भने त्यस्तै गरी अर्को चाहिँ अब क्वालिटी एनालाइसिस गर्नलाई, विशेष गरी अदुवा र हलेदोको चाहिँ क्वालिटी एनालाइसिस गर्नको लागि चाहिँ हामीसँग अर्को एउटा क्वालिटी एनालाइसिस गर्ने ल्याब पनि छ। मैले त्यो ल्याब देखाउन गइरहेको छु। त्यो ल्याबमा चाहिँ के गरिन्छ त भन्दा अदुवाको केसमा चाहिँ हामीले ओलेरिजिन, त्यसको चाहिँ भोलेटाइल ओइलहरू निकाल्छौँ, त्यस्तै गरी फाइबरहरू निकाल्छौँ, मोइस्चरहरू निकाल्छौँ भने त्यस्तै गरी हलेदोको चाहिँ हामी के कुर्कुमिन र चाहिँ इसेन्सियल ओइल निकाल्छौँ। र त्यसको अब यसमा विशेष गरी चाहिँ हामीले बिएससी इन्टर्न विद्यार्थीहरू आएर त्यहाँ एनालाइसिस गर्ने गर्नुभएको छ। विशेष गरी रामपुर चाहिँ यो कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट आउने गर्नुहुन्छ। त्यस्तै गरी अन्य चाहिँ कलेजबाट पनि विद्यार्थीहरू आएर यसरी काम गरिरहनु भएको छ। प्रशोधन प्रविधि अन्तर्गत चाहिँ अदुवाबाली अनुसन्धान कार्यक्रमले विशेष चाहिँ यो जिन्जर क्यान्डी, यसलाई अदुवाको मिठाई भन्छौँ, यो बनाउने गर्छौँ र हामीले बनाएर पनि बिक्री गरिरहेका छौँ भने विभिन्न समूह, सहकारी कम्पनी अथवा पालिकाहरूलाई हामीले यो बारेमा, यो बनाउने तरिकाको बारेमा हामीले प्राविधिक ज्ञान दिइरहेका छौँ र थुप्रै सहकारी कम्पनीहरूले पनि बनाइरहनु भएको छ र बिक्री गरिरहनु भएको छ। त्यस्तै गरी हामीले अन्य यसका अचारहरू देखेर अन्य थुप्रै खालका प्रविधिहरूमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ। यो असाध्यै स्वादिलो र धेरै बच्चाहरूले रुचाउने भएको भएर यो एकदमै लोकप्रिय भएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। हामीसँग किसान तथा प्राविधिकहरूलाई तालिम दिनको लागि एउटा तालिम हल पनि छ। त्यसमा चाहिँ हाम्रो 30 देखि 35 जनासम्म अट्न सक्नुहुन्छ र अदुवाबाली अनुसन्धान कार्यक्रमले प्रदेश, स्थानीय तहसँग, प्रदेशसँग, त्यस्तै गरी केन्द्रसँग समन्वय गरेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। यसरी हामीले अफिसमै बोलाएर तालिम पनि दिने गर्छौँ भने साथसाथै हामीले के गर्छौँ भन्दा फेरि फिल्डमै गएर पनि किसानहरूलाई फिल्डमै गएर हामीले तालिमहरू दिने गर्छौँ। जस्तो फिल्ड स्तरमा जाने, त्यहीँ गएर किसानहरूलाई जम्मा गरेर त्यो यसको चाहिँ खेती प्रविधिको बारेमा, रोग किरा व्यवस्थापनको बारेमा, त्यस्तै गरी हामीले त्यसको भण्डारण कसरी गर्न सकिन्छ, यसलाई कमभन्दा कम क्षतिमा कसरी भण्डारण गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले फिल्डमा गएर चाहिँ यसरी तालिम दिने गरेका छौँ भने त्यसपछि हामीले मुख्य गरी चाहिँ किसानका परेका समस्याहरूलाई कसरी पहिचान गर्छौँ त भन्दाखेरि यसमा यो चाहिँ हाम्रो गाउँ स्तरीय कार्यशाला गोष्ठी सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ के गर्छौँ त भन्दा किसानहरूसँगै बसेर किसानहरूलाई परेका तमाम समस्याहरूलाई चाहिँ पहिचान गरेर त्यसैमा केन्द्रित गरेर हामीले अनुसन्धान गर्ने गरेका छौँ। अदुवाबाली अनुसन्धान कार्यक्रममा विभिन्न कलेजहरूबाट इन्टर्नमा आउने, त्यस्तै गरी ओजिटीमा आउने विद्यार्थीहरू आएर यसरी सिक्ने पनि गर्नुहुन्छ। हामीले प्रत्येक वर्ष 25-30 जनाका दरले आउने गर्नुहुन्छ र यसरी फिल्डमै आएर उहाँहरूले यसका इन्टरकल्चरल अपरेसन साथसाथै विभिन्न अनुसन्धान कार्यक्रमहरूमा उहाँहरू सक्रिय सहभागी गरेर सिक्ने गर्नुहुन्छ। यो चाहिँ एउटा पाठशाला, राम्रो पाठशालाको रूपमा पनि विकास भइरहेको छ र पछिल्लो समयमा अदुवाबाली अनुसन्धान कार्यक्रममा ओजेटी र इन्टर्न आउने विद्यार्थीको सङ्ख्या एकदमै बढेर गएको अवस्था छ। अदुवा तथा हलेदोको सुरक्षित भण्डारणको लागि हामीले एउटा प्रविधिको विकास गरेका छौँ, सर्वसुलभ प्रविधिको विकास गरेका छौँ। काँचो इट्टाको भकारी भण्डारण जुन तपाईँले देखिरहनु भएको छ, यसरी किसानहरू भिजिट गर्दाखेरि उहाँले हेरिराख्नु भएको छ। यो जुन खाडल छ त्यो खाडलमा चाहिँ बालुवासँग तह तह गरेर मिलाउँदाखेरि अदुवाको केसमा चाहिँ 350 देखि 400 केजी अट्छ भने तपाईँको हलेदोको केसमा 6 क्विन्टलसम्म हामीले राम्रोसँग राख्न सक्छौँ। र यो भण्डारण विधिको बारेमा किसानहरू भिजिट गर्न आउँदाखेरि यसलाई व्यावहारिक रूपले कसरी बनाउने भनेर पनि हामीले त्यो व्यावहारिक अभ्यास गरेर देखाउँछौँ र थुप्रै किसानहरूले यो प्रविधिलाई चाहिँ आफ्नो घरमा पनि उहाँहरूले प्रयोग गरिरहनु भएको छ र विशेष गरी बिउ सुरक्षित भण्डारण गरिरहनु भएको छ। जसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो जुन गानो कुहिने रोगको समस्या छ त्यो समस्यालाई चाहिँ सहज रूपले चाहिँ हल भएको चाहिँ हामीले पाएका छौँ। अदुवाबाली अनुसन्धान कार्यक्रममा यो अटोमेटिक वेदर स्टेसन स्थापना भएको छ। विशेष गरी जापान सरकारको सहयोग र डिएचएमको यो मुख्य साझेदारीमा हामीले यो डिएचएम स्थापना गरेका छौँ। यो वेदर स्टेसन असाध्यै सोफिस्टिकेटेड वेदर स्टेसन हामीले स्थापना गर्न सफल भएका छौँ। यो अदुवाबाली अनुसन्धान कार्यक्रममा अहिले स्थापना भएर यसमा अब यसलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि यसमा अटोमेटिक रूपले हाम्रो कम्प्युटरमा पासवर्ड आएर हामीले हेर्न सक्छौँ। यो हाम्रो प्राविधिक कक्ष हो र यहाँ विशेष गरी फिल्ड स्तरमा काम गर्ने प्राविधिक साथीहरू बस्नको लागि यसरी मिलेर बस्नुहुन्छ। विशेष गरी फिल्डका डेटाहरूलाई कम्पाइल गर्ने, त्यस्तै गरी फिल्डमा भएका जति पनि अनुसन्धान कार्यक्रमहरूलाई सहजीकरण गर्ने काम प्राविधिक साथीहरूले गरिरहनु भएको छ। हामीसँग कार्यालयमा जम्मा 8 जना कर्मचारी कार्यरत छौँ। 19 जनाको दरबन्दीमा 8 जना कार्यरत रहँदा पनि यो अफिसलाई अब्बल बनाउनको लागि हाम्रा यी कर्मचारी साथीहरूले दिन रात खटेर काम गरिरहनु भएको छ। त्यस्तै गरी प्रशासनिक कामको लागि हाम्रो प्रशासनिक अधिकृत म्याडम हुनुहुन्छ। त्यस्तै गरी लेखाको काम पनि लेखा अधिकृत सर हुनुहुन्छ। उहाँले चाहिँ दैलेखमा रहेर हामी यो अदुवाबाली अनुसन्धान कार्यक्रममा पनि उहाँले सँगसँगै हेर्नुहुन्छ। त्यस्तै गरी हामीले विभिन्न यो समयमा अदुवा हलेदो सम्बन्धी र हामीसँग जति बालीहरूको यहाँ अनुसन्धान हुने गर्छन् त्यसका यी पब्लिकेसनहरू हुन्, यी प्रकाशनहरू हुन्। किसान मैत्री नेपाली भाषामा पूर्ण प्रष्ट बुझिने भाषामा सरल भाषामा लेखिएका प्रकाशनहरू यसरी हामीले किसानहरूलाई वितरण गरिरहेका छौँ। यो चाहिँ डिस्प्ले हो। यो पब्लिकहरू आउँदा, किसानहरू आउँदा सहज होस् भनेर नागरिक बडापत्र पनि हामीले यहाँ राखेका छौँ, बाहिर बोर्ड राखेका छौँ। विभिन्न शीर्षकमा रहेर कोसँग भेट गर्ने भन्ने बारेमा पनि फोन नम्बर सुद्धै हामीले यहाँ राखेका छौँ। मैले यो देखाएँ भने त्यस्तै गरी किसानहरूले सुझावको लागि सुझाव पेटिकामा चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आगन्तुक पाहुनाहरू आएर बस्नको लागि हामीसँग एउटा अतिथि गृह पनि छ। यसमा 8 जनासम्म अट्न सक्नुहुन्छ। यसरी अतिथिहरूलाई आएर बस्नको लागि सस्तोमा हामीले राख्ने गरेका छौँ। यहाँका नियम पालना गर्नुपर्ने नियमहरू अलिकति शान्त वातावरणमा बस्नको लागि राम्रो होस् भनेर पनि हामीले यसरी राखेका छौँ भने मैले अब तपाईँहरूलाई यो गेस्ट हाउसको भित्री भाग देखाउन गइरहेको छु। यो चाहिँ बैठक रुम हो। यसरी पाहुनाहरू आएर बस्नको लागि यो बैठक रुम यहाँ यसरी राखिएको छ। त्यस्तै गरी यहाँ चियाहरू खानको लागि चिया कफी राखिएको छ। साथसाथै यो भित्रको मैले कोठा देखाउन गइरहेको छु। यहाँ चाहिँ हामीसँग दुईटा भिआइपी कक्ष छ। एउटा यो भिआइपी कक्ष यहाँलाई देखाइरहेको छु। अलिकति हामीले सकेसम्मको मेन्टेन त गरेका छौँ। यो खालको छ र एट्याच टोयलेट बाथरुम नै हामीसँग यहाँ रहेको कुरा पनि मैले अवगत गराएँ। यहाँ यस्तो खालको एट्याच बाथरुम र तातो पानी पनि आउने खालको बाथरुम बनाएका छौँ। यो अर्को भिआइपी कक्ष हो। यो पनि सिङ्गल बेडकै छ। यहाँ पनि यसरी एउटा बेड राखिएको छ। अब त्यस्तै गरी यसमा पनि एट्याच नै छ। एट्याच चाहिँ आगन्तुकलाई बस्नको लागि भनेर हामीले विशेष त कर्मचारी साथीहरूको श्रमदानबाट यसरी एउटा गोल घरको पनि निर्माण गरेका छौँ र यहाँ करिब करिब 14-15 जना आगन्तुकहरू आएर बस्न मिल्ने र विशेष त हामीले किसानहरूलाई टार्गेट गरेर किसान आउँदा यहाँ राखेर हामीले यहाँ भएका गतिविधिको बारेमा जानकारी गराउने गर्छौँ। यहाँहरूलाई सरस्वती अदुवाबाली अनुसन्धान कार्यक्रम कस्तो कार्यालय हो, यो कार्यालयले मुख्य गरी के काम गर्छ र कस्ता खालका प्रविधिहरू विकास गरिरहेको छ, हाम्रो सबै भूगोलको बारेमा र यहाँ जति पनि चिजहरू छन् हामीसँग जति फेसिलिटीहरू छन् ती सबै बारेमा यहाँहरूलाई विस्तृत जानकारी दिएँ। यहाँहरू आउन सक्नुहुन्छ र तमाम प्राविधिक साथीहरूलाई पनि भन्न चाहन्छु, यो कार्यालयमा भोलि सर्भिसको हिसाबले जागिर खान पनि आउन सक्नुहुन्छ र तमाम किसानहरूलाई पनि अदुवाबाली अनुसन्धान कार्यक्रममा आएर थुप्रै किसिमका प्रविधि कुरा जानकारी लिन सक्नुहुनेछ भन्ने विश्वास राख्दै फेरि आउने दिनहरूमा यस्तै यस्तै किसान उपयोगी र किसानसँग जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।